नेकपा एमालेका नेता महेश बस्नेतलाई काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पस अर्थात् आरआरमा सम्बोधनका क्रममा एक युवाले कालो ज्याकेट देखाएर विरोध जनाएका छन्। बिहिबार अनेरा सोबयु आरआर क्याम्पस कमिटिद्वारा आयोजित अन्तर क्याम्पस भलिबल प्रतियोगिताको फाइनल खेलमा समापन समारोहलाई बस्नेतले सम्बोधन गरिरहँदा दर्शक दीर्घामा रहेका एक युवाले कालो ज्याकेट देखाउँदै विरोध गरेका छन्। बस्नेतले मन्तव्य राखिरहँदा ती युवाले कालो ज्याकेट देखाएपछि प्रहरीले तत्कालै उनलाई नियन्त्रणमा लिन खोजेको थियो। तर मञ्चबाट बोल्दै नेता बस्नेतले प्रहरी र आफ्ना कार्यकर्तालाई यी युवालाई नरोक्न आग्रह गरे। उनले भने, ठिक छ, ठिक छ, छोडिदिनुहोस्, साथीलाई छोडिदिनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन। भाइले गर्नुभएको विरोधप्रति हाम्रो कुनै आपत्ति रहेन। कार्यक्रम सकिएपछि नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत ती युवाको परिचय खुलाएका छन्। बस्नेतको दावी अनुसार विरोध गर्ने युवा नेकपा एकीकृत समाजवादीका स्थानीय नेता हुन्। बस्नेतले लेखेका छन्, आज रत्नराज्य क्याम्पसमा भएको भलिबल प्रतियोगिताको फाइनल कार्यक्रममा ज्याकेट देखाएर आफ्नो असन्तुष्टि प्रकट गरेका युवा बनेपा बस्ने बेथानचोक 6 का नेकपा एसका ओडा कमिटिका अध्यक्ष रहेछन्। उनले फरक विचार राख्नेहरूलाई अरूको उक्साहटमा नलाग्न समेत आग्रह गरेका छन्। सम्बोधनका क्रममा बस्नेतले त्रिवी क्रिकेट मैदानको प्रसङ्ग कोट्याउँदै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आलोचना गरे।